आज हामी काभ्रे जिल्लाको रवी गाउँमा गएका थियौँ। मेरो साथमा थिए मसरुम सिड नेपालका प्रोप्राइटर आकाश बादे, प्लान्ट प्याथोलोजी विशेषज्ञ सबिन ख्याजु, साथै गाउँका रमेश चौलागाई र हिरालाल अवाल। उनीहरूले स्थानीय भाषामा टुने च्याउ वा देउले च्याउ भनेर चिनिने च्याउ खोज्न सहयोग गर्नुभयो। खोज्दै जाँदा अवालजीकै घर छेउको पाखामै हामीले त्यो अद्भुत च्याउ भेट्यौँ। अवालजीले सिपयुक्त हातले च्याउ निकाल्न थाले, गाउँलेको पुरानो अनुभव र आत्मीयता देखाउँदै। उहाँले हातले माटो अलिअलि खोतल्दै जरा जस्तो भागलाई नछेडी सावधानीपूर्वक च्याउ निकाल्न थाल्नुभयो।
छुट्टै।
अवालजीले माटो बिस्तारै खोतल्दै च्याउ निकाल्दै गर्नुभयो, च्याउ नचुन्डियोस् भनेर। त्यसपछि रमेश चौलागाईजीको पालो आयो। उहाँ त आफ्नै शैलीमा सिटी बजाउँदै च्याउ निकाल्न थाल्नुभयो।
आउँदैन त्यसरी। त्यो खन्न त अब हातले नै कोदालोले खने पनि भयो, नत्र त चुडिन्छ, चुडिन्छ।
चुडिन्छ होला। हो ल, ओहो ल ल।
उहाँ हाँस्दै भन्नुहुन्थ्यो, सिटी बजाएर निकाल्यो भने पुरै च्याउ एकैसाथ निस्कन्छन्।
सुसेलेर यो सबै सुसेलेर कहाँ आउँछ? त्यो त आउँछ।
गरे हामी यस्तो गोटाला जाँदा।
हेर, यता हेर, मनिष। अब हेर है।
त्यसपछि आकाशजीको पालो आयो। उहाँले पनि रमेशजीको शैली अनुसार सावधानीपूर्वक च्याउ निकाल्ने प्रयास गर्नुभयो।
सुसेल्नु न। आयो क्या आएन, हो कि रहेछ?
हो भने ठ्याक्कै आउँछ कि सुसेली।
सुसु मात्रै हो।
अलि सिटी पुग्नु पुगेन।
बाबु सुसु
सुसेल्नलाई टुट्यो कि?
हो।
टुने च्याउ त नाजुक हुन्छ, तानेर निकाल्दा तुरुन्तै चुडिन सक्छ। त्यसैले हामी सबैले बिस्तारै माटो खन्न थाले, ध्यान दिएर च्याउ नबिग्रोस् भन्ने मनसायले। माटो खन्दै जाँदा एकाएक धमिरा निस्कन थाले। धमिरा निस्कन साथ हामी अचम्ममा पऱ्यौँ। एउटै मनमा प्रश्न उब्जियो, कहाँसम्म संयोग हो, कतै धमिरा र टुने च्याउबीच कुनै रहस्यमय सम्बन्ध त छैन? हामीलाई लाग्यो यो रहस्य त सतहमै थामिँदैन। त्यसैले हामी अझ भित्रसम्म खन्न थाल्यौँ। माटो हरेक थोप्रासँगै धमिरा अझै धेरै निस्किन थाले र बिस्तारै देखिन थाल्यो। भित्र कतै टुने च्याउको वास्तविक संसार लुकेको रहेछ।
यहाँबाट देखिन्छ।
त्यो चाहिँ माटो थोरै लिँदा कि त्यति थोरै।
ऊ यहाँनिर बसेको छ।
अन्ततः हाम्रो उत्सुकताले हामीलाई उत्तरसम्म पुर्यायो। हामीले देख्यौँ त्यो टुने च्याउ त साधारण माटोबाट होइन, धमिराले बनाएको गुणमै उम्रिएको रहेछ। यति बेला मात्रै प्रष्ट भयो किन यसलाई टर्माइट मसरुम भनिन्छ भन्ने रहस्य। हामीले त्यो क्षणमा बुझ्यौँ, टुने च्याउ र धमिरा बीचको सम्बन्ध साधारण छैन। धमिराले जमिनमुनि विशाल गुँड बनाउँछन्। त्यही गुँडभित्र उनीहरूले विशेष प्रकारको संरचना तयार गर्छन्, जसलाई फङ्गस कोम भनिन्छ। यो संरचना बनाउने क्रममा धमिरा च्याउको बिउ स्पोर्स खान्छन्, तर ती बिउ धमिराको पेटमै हराउँदैनन्। बरु धमिराले पचाएका त्यो अन्न, काठका टुक्रा र बिउ मिलेर पौष्टिक पदार्थयुक्त आधार तयार हुन्छ। यही आधारभित्र टुने च्याउको माइसेलियम फैलिन्छ।
डाँडैमा हुने रहेछ यो। यो डाँडै भएर टुने च्याउ हुने रहेछ, त्यसरी बुझियो।
अब यसको चाहिँ यहाँ हेर्न, यो धेरै जस्तो चाहिँ यसमा तपाईँले हेर्नुहोस्, यो धमिरै धमिरा छ। यो पुरै धमिरा मिसिएको छ। यो सेतो सेतो सबै धमिरा हो, होइन? यिनीहरूले बनाउँदैछ। त्यो गोलो अघिको गोलो सानो भयो, त्यो गोलो यो गोलो ठुलो भयो, होइन? योभन्दा पनि ठुलो अघि हामीले यहाँबाट निकालेको त्योभन्दा पनि ठुलो भयो गोलो। अनि यो चाहिँ अब यो अहिले पनि निस्किँदैन, यो अब आगौँ परागौँ कति वर्ष लाउँछ यिनीहरूले, होइन? अनि फेरि निस्किन्छ यसबाट।
हेर्दाखेरि
यति कुरा एउटा लानु पर्ला।
सानो टुक्रा पुग्छ। हो, त्यो एउटा झोला होइन।
झोला ल्याएन।
यहाँ मेरो पछाडि
माथि माथि लिएर जानु।
यो चाहिँ मैले निकाल्नु च्याउ कसरी निस्क्यो नि देखियो नि सर।
ल हेर्नु त, खिचो खिचो।
वर्षा सुरु भएपछि
पानीले माटो भिजाउँछ, कहिलेकाहीँ बिजुली चम्किन्छ, त्यसबेला मात्र त्यो गुण फुटेर टुने च्याउ जमिनमाथि आउँछ। यसरी हेर्दा धमिरा र टुने च्याउ एकअर्काको बिना बाँच्नै सक्दैनन्। यो एक प्रकारको सिम्बायोटिक रिलेसनसिप हो, जहाँ दुवै प्राणीले आआफ्नो जीवनलाई सन्तुलनमा राख्छन्। त्यसैले त गाउँलेहरूले भन्ने गर्छन्, टुने च्याउ भेट्नु भनेको धमिराको गुण भेट्नु जस्तै हो। प्रकृतिको यही सहजीविताले टुने च्याउलाई संसारकै दुर्लभ र रहस्यमय च्याउ बनाइदिएको छ।
र अन्तमा।
हामीले रवि गाउँको पाखामा देखेको त्यो क्षण, धमिराको गुँडभित्रबाट सेतो टाउको झिक्दै आएको टुने च्याउ, हाम्रो लागि मात्र च्याउ होइन, प्रकृतिले दिएको एउटा अद्भुत रहस्य थियो। यो अनुभवले सिकायो, प्रकृतिभित्र लुकेका प्रत्येक कुरा वैज्ञानिक ज्ञान र संस्कृतिको खजाना हुन सक्छन्। सायद कुनै दिन वैज्ञानिकहरूले टुने च्याउलाई पनि घरमै फलाउने तरिका फेला पार्नेछन्, तर अहिलेका लागि गाउँघरमै टिपेर झोलमा पकाएर खाने त्यो नै सबैभन्दा ठूलो आनन्द हो। प्रकृतिको अद्भुत कथा। हामीसँगै फेरि अर्को यात्रामा भेटौँला। यदि तपाईँलाई यस्ता अनौठा च्याउहरू, प्रकृति र विज्ञान मनपर्छ भने त मसरुम नेपाल च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। आगामी एपिसोडहरू झन रोमाञ्चक हुनेछन्।